नेपालीहरूको दोस्रो ठुलो चाड तिहार सकिएसँगै छठ पर्वको रौनकता बढेको छ। अर्थात् छठ पर्वका लागि यति बेला काठमाडौँका विभिन्न खोला किनारहरूमा चाहिँ त्यसको तयारी सुरु भएको छ। यति बेला हामी काठमाडौँको गुहेश्वरीमा छौँ र गुहेश्वरीमा पनि छठका लागि तयारी सुरु भएको छ। हामी दृश्यमा देख्न सक्छौँ कि यो गुहेश्वरीमा रहेको यो घाटमाथि अर्थात् यो नदीमाथि चाहिँ जुन यो निर्माण थालिएको छ, यो तयारी गरिएको छ, यसमा चाहिँ मण्डप हुनेछ। यो चाहिँ मण्डपको लागि तयार गरिँदै गरिएको संरचना हो। यहाँ चाहिँ मण्डप हुनेछ, विशेष खालको मण्डप यहाँ हुनेछ र यो मण्डपमा पूजा गरिसकेपछि भक्तालुहरू चाहिँ यताबाट र यताबाट फर्किनेछन्, दुवैतर्फबाट फर्किने गरी मिलाइएको छ। र स्नान गर्नको लागि चाहिँ हामीले दृश्यमा देख्न सक्छौँ कि त्यहाँ चाहिँ टेन्ट निर्माणको कार्यहरू भइरहेको छ र समग्रमा यति बेला गुहेश्वरी क्षेत्रमा चाहिँ छठ पर्वको तयारी तीव्र गरिएको अवस्था छ र हामी दृश्यमा देख्न सक्छौँ विभिन्न यो बाँध्नको लागि चाहिँ तयारी गरिँदैछ। हामी दृश्यमा देख्न सक्छौँ उहाँले चाहिँ यो सायद बाँध्नको लागि केही च्यातिरहेको हामी दृश्यमा देख्न सक्छौँ भने उतापट्टि जुन सरसफाइको काम पनि भइरहेको छ र यतापट्टि उहाँहरूले चाहिँ सरसफाइको कामहरू गरिरहनु भएको छ र उहाँहरूलाई चाहिँ छठ पर्वलाई भव्य र सभ्य बनाउनको लागि चाहिँ उहाँहरू निरन्तर लागिरहनु भएको छ।
हाम्रो यता यता पनि मनाउँछ, जुन गाउँमा छ गाउँको मान्छे पनि मनाउँछ। यता पनि हाम्रो जति नेपाली दाजुभाइ छ सबै मनाउँछ। यता जुनले दसैँ टिका लगाउँछ त्यसले गर्दैन, जुनले दसैँ टिका गर्दैन त्यसले छठ पर्व मनाउँछ यहाँ। त्यसको कारणले हामी सरसफाइ गरिरहेको छौँ, यो काम गरिरहेको छौँ हामी। सरसफाइ राम्रो भइरहेछ, राम्रो नदी हो, खोला हो, राम्रो काम गरिरहेछ, त्यस्तै होस्, राम्रो सरसफाइहरू छ। छठ पर्वको लागि यो पानीमा आइरहेछ, राम्रो छ, त्यही म भन्न चाहन्छु।
अब हाम्रो यो घाटसाट सफा हुने काम भइरहेछ, टेन्ट हाल्ने काम भइरहेछ, डोजरले समाउने सबै काम अब अन्तिम अन्तिमतिर गइरहेछ। होइन, हाम्रो के हुन्छ कि यो एक्चुअली हामी पशुपति विकास कोष र हाम्रो वडा 8, यो 8मा पर्छ, त हाम्रो तिनजनाको समन्वयले हुन्छ, यो बन्छ। तर अब यहाँ के छ कि नदी हो, साइडमा हामीसँग ठाउँ छैन, तैपनि हामी व्यवस्था गर्छौँ। अब त्यो दूरसञ्चारकै अनुसार 3 देखि 5 लाख यहाँ आउनुहुन्छ हेर्नलाई। अब सकेसम्म हामी चाहिँ राम्रै व्यवस्था गरेर पुलिस प्रशासन सबै व्यवस्था हुन्छ, राष्ट्रपतिज्यू आउने हो, राम्रै हुन्छ। हाम्रो सबै समन्वय हुन्छ, एउटा हाम्रो मिटिङ हुन्छ, पशुपति विकास कोषले आयोजना गर्ने हो। त्यहाँ अब सशस्त्र अब सबै जति इकाइ छ, ट्राफिक, प्रहरी, सबैलाई त्यहीँ हामी सबै बसेर अब यसको एउटा रूपरेखा तयार गरिन्छ, त्यही अनुसार हुन्छ।
यति बेला हामी कमल पोखरीमा आइपुगेका छौँ र कमल पोखरीमा पनि छठ पर्वको तयारी तीव्र रूपमा भइरहेको छ। लाइट जडानदेखि टेन्ट लगाउने सामग्रीहरूको जडान पनि भइरहेको छ, स्टलहरूको निर्माण पनि भइरहेको छ भने समग्रमा कमल पोखरीमा पनि छठ पर्वलाई भव्य रूपमा सम्पन्न गर्नको लागि प्रारम्भिक तयारी भइरहेको छ।
ल त्यो माथि गरे कान्छा पक त्यहीबाट माथि गर्न।
तयारी अब पहिला जस्तो अहिले देशको स्थिति अलिक ठिक नभएको हुनाले चाहिँ हामीले चाहिँ अब पहिलादेखि यो गरिआएको काम भएको हुनाले चाहिँ यसपालि पनि अब हामीले यो छठ मनाउनु चाहिँ लागेको छौँ। तर पहिला जस्तो झिलिमिली गरेर चाहिँ त्यस्तो गरिँदैन कि स्टलहरू चाहिँ स्टल यो मान्छेहरू बुकिङ गर्ने पनि अहिले सुरु भइसकेको छ। यसमा पालहरू टाँगेर चाहिँ एउटा एउटा कोठाहरू दिने र उहाँहरूलाई चाहिँ राति बस्नलाई, जागरण बस्नलाई चाहिँ सजिलो होस् भनेर चाहिँ हामीले बुकिङ अहिले खुल्ला गरिसकेका छौँ। यो बुकिङको लागि चाहिँ हामीले काठमाडौँ महानगरपालिकाको प्रहरी र यता अग्रवाल भवन अनि त्यसमाथि वडाहरू मिलेर चाहिँ बुकिङ प्रक्रियाहरू चाहिँ सुरु गर्दैछौँ। लगभग हाम्रो 400 जति, 300-400, 300देखि 400सम्म स्टल हुन्छ होला। अनि हामीले सुरक्षा निकायको लागि चाहिँ हामी मालीगाउँ प्रहरी वृत्त अनि त्यस्तै काठमाडौँ महानगरपालिकाको प्रहरीहरू चाहिँ लाई समन्वय गरेर चाहिँ हामी यो सञ्चालनमा लिएर आउन लागेका छौँ।
यति बेला हामी ललितपुरको यो चाहिँ बागमती नदी किनारमा छौँ। यहाँ पनि छठ पर्व मनाइने गरिन्छ। यद्यपि यहाँ भने छठ पर्वको तयारी खासै भएको देखिँदैन। यहाँको चाहिँ छठ पर्व बनाउनको लागि सामग्रीहरू जोडजोहो गर्नको लागि चाहिँ समितिहरू लागेको भन्ने स्थानीयहरूको भनाइ छ।
खास गरेर सूर्यनारायण भगवानको पूजा हुने हो।
अब यो सोमबार चाहिँ बेलुका अर्घ दिइन्छ हैन, प्रसादहरू भनौँ चढाउनुहुन्छ। अनि त्यसको भोलिपल्ट बिहानै मङ्गलबार बिहान तपाईँको फेरि सूर्य देवतालाई पूजापाठ गरेर मान्छेले प्रसादको रूपमा ग्रहण गर्छन्। अब अहिले खास मान्छे अब यताउति सबै जोडजाममा प्रसादहरू बनाउनमा कोही किनमेलमा बिजी हुन्छ होला। त्यहाँ छठको अब यहाँ यो बागमती पुल भन्छ के, बागमती पुलको छेउको यतापट्टि पनि हुन्छ। अर्को हजुरको यहाँ राम मन्दिर त्यहाँ पनि हुन्छ छठ भगवानको पूजा। अब सबै आफ्नो जोडजाम तयारीमा लागेको छ। अब रह्यो सरसफाइ कुरा, त्यो त अब आइतबारदेखि गऱ्यो भनेदेखि त धेरै पनि टेन्टहरू टाङ्ने, त्यहाँ मान्छेहरूको अब बस्ने घाटहरू बनाउने, त्यसरी तयारीमा हिन्दू धर्म अनुसार चाहिँ सबै तयारीमा चाहिँ लागिराख्नु भएको छ।
क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, बागमती नदी किनार, ललितपुर।